बुधबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा किसानहरूले आफ्नो पीडा बताए पश्चात सरकारले उखु किसानको भुक्तानी बैंकबाटै गर्ने वातावरण सिर्जना गर्ने प्रतिबद्धता जनायो। 7 वर्षदेखिको 70 करोड भुक्तानी रकम माग गर्दै सर्लाहीका किसानहरू 15 दिनदेखि माइती घरमा आन्दोलनरत छन्।
5 सालको पैसा जब बाँकी छ, पैसा दिनु पर्यो, यसमा भड्काउने त कुरै छैन, सहमति चाहिँ हुनु पर्यो नि।
आन्दोलनरत कतिपय किसानले काठमाडौँ आउन पनि ऋण काटेर आएको गुनासो गरे। भुक्तानीका लागि सरकारको ढोका ढकढकाइरहेका किसानले रकम नपाएसम्म नजाने अडान कायमै राखेका छन्।
कार्तिक मसानभित्र दिएन अनि हामी बाध्य भएर अब यहाँ जिल्ला प्रशासनले हामी प्रतिनिधि हौँ सङ्घीय सरकारको, गरेर देखाउँछौँ, दिलाउँछौँ पैसा भनेर नदिएपछि केही जब त्यहाँ आश नलागेर हामीले काठमाडौँ केन्द्रित आन्दोलनमा आयो।
दुई सातादेखि माइती घरमा आन्दोलनरत किसानलाई मधेस केन्द्रित राजनैतिक दलले खोजी समेत गरेको छैन। राजपाका अध्यक्ष एवं पूर्व उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री राजेन्द्र महतोले भने किसानको माग पूरा हुनुपर्छ भनेर झारा टार्ने काम गरेका छन्।
किसानले आफ्नो उत्पादनको मूल्य तोक्न नसक्ने, उसको उत्पादनको मूल्य अरूले व्यापारीले तोकिदिनु पर्ने, पहिलो विडम्बना त त्यही हो। दोस्रो कुरा उत्पादन के अरे किसान चाहिँ भगवान भरोसे, कृषि पेसा चाहिँ भगवान भरोसे, त राज्यले केही गर्न नपर्ने, आकाशे खेतीको भरमा र बिना भनौँ नि बिना कुनै संरक्षण चाहिँ किसान चाहिँ बाँच्नुपर्ने।
यता सरकारले किसानका 11 बुँदे मागहरू पूरा गर्ने प्रतिबद्धता जनाएको छ। साथै उखुको तोकिएकै मूल्य कायम गराउने र किसानहरूले आन्दोलन गर्ने दिनहरूको अन्त्य गर्ने आश्वासन दिएको छ।
घनश्याम भुसाल, त्यसै गरी गृहमन्त्री यो रामबहादुर थापा बादल, यो चारजना हामी उहाँको अध्यक्षतामा बैठक बसेका थियौँ रक्षा मन्त्रीको। त्यहाँ हामीले के भन्यौँ भने अब जुन उद्योगीहरूले किसानको भुक्तानी गर्दैन त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ भनेर यो हिजोको हाम्रो निर्णय थियो। कसरी हामी उद्योग सञ्चालन गर्ने, किसानको भुक्तानी गराउने, त्यसपछि बैंकको भुक्तानी गराउने भन्ने छ। यो तिनवटा पोइन्टमा हामी छलफल गरेका छौँ।
सरकारले सबै उखु उद्योगीहरूको छानबिन गर्ने र आवश्यकता अनुसार कारवाही समेत गर्ने जनाएको छ। क्यामेरामा प्रमन डङ्गोलका साथ एलबी विश्वकर्मा, काठमाडौँ।